भारतको उत्तराखण्डको बाढी अपडेट, 80 जनाको उद्धार, 10 सैनिक जवान सहित अझै 100 जना बेपत्ता। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। भारतको उत्तराखण्डमा मंगलबार दिउँसो आएको बाढीमा परेर 4 जनाको मृत्यु हुनुका साथै सैनिक जवान सहित 100 जना मानिस बेपत्ता भएको प्रारम्भिक रिपोर्ट सार्वजनिक भएको छ। उत्तराखण्डको खीरगंगा नदीमा वर्षापछि अचानक बाढी आउँदा धराली बजारका घर, होटल तथा मन्दिरसँगै त्यहाँ रहेका मान्छेहरू बगेका थिए। दिउँसो करिब 1:30 बजेतिर आएको उक्त बाढीमा परेर 4 जनाको तत्काल मृत्यु भएको थियो। बाँकी ठूलो सङ्ख्यामा मानिसहरू बेपत्ता भएको अनुमान गरिएको थियो। हालसम्म अध्याधिक भएको रिपोर्ट अनुसार बेपत्ता हुनेको सङ्ख्या 100 रहेको हिन्दुस्तान टाइम्सले जनाएको छ। बेपत्ता हुनेहरूमा 10 जना सैनिक जवान पनि रहेका छन्। उनीहरू हर्सिलको तल्लो क्षेत्रमा रहेको सशस्त्र बलको क्याम्पमा बसेको बेला बाढी आएको थियो। त्यस्तै बेपत्ता हुनेमा स्थानीयहरूसँगै पर्यटक पनि हुन सक्ने अनुमान गरिएको छ। मंगलबार दिउँसोदेखि नै उद्धार कार्य जारी रहेको थियो। यद्यपि भारी वर्षाका कारण हेलिकप्टर र सैनिक जान कठिन भइरहेको थियो। साँझ परेका कारण उद्धारमा कठिन भएको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले बताएका छन्। कठिनाई बावजुद 80 जनाको उद्धार गरिएको धामीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। बाढीमा बेपत्ता हुनेहरूको खोजी कार्य जारी छ।